भन्यो भने त 100-150 जना जतिले चाहिँ मोबाइल खोल्न त I love you खड्काजी भन्छन्। म यस्तो राम्रो मान्छेलाई नराम्रो मान्छे भन्ने? म पढ्नेको मन जस्तो उज्यालो, पाकीको मलको तेरो जस्तो पहेँलो मान्छेलाई नराम्रो मान्छे भन्ने?
कानुन अलिक कट्यो।
म जस्तो राम्रो मान्छे को छ?
को छ यहाँ तिम्रो? ओइ
धेरै लागेको छ, ल न मैले के
यहाँ सुन त,
औँठीको जुन भन्दा पनि सजिलो होला।
म त बेसी राम्रो मान्छे, यस्तो मान्छेलाई नराम्रो मान्छे भन्ने?
यहाँ धेरै गफ गर्ने भने यहाँ दुनियाँले यहाँ रमाइलो गरेको ठाउँमा धेरै गफ गर्ने होइन है।
मैले चाहिँ एउटा साथी फेला पारेँ कि यत्रो 50-100 जना मान्छेको वरिपरि मै जस्तो मात्र लाग्यो नराम्रो, मभन्दा नराम्रो मान्छे भेटेँ कि
ल भन्नुहोस्। साह्रै नराम्रो,
18वटा त बच्चा छन् भन्छ,
संसारको सबभन्दा नराम्रो ब्याकुब।
मेरो त म 12वटा हो।
मेरो म जस्तो मान्छेलाई नराम्रो मान्छे भन्ने?
होइन, उहाँले भने भएर सुनेको
म जस्तो राम्रो अझ म
ओइ
ओ मामा
जस्तो राम्रो मान्छे।
धेरै जोरी खोज्ने रे यहाँ।
पुर्खार ल्याएको भए राष्ट्रपति किन गोल्डन लिनुपर्ने मान्छे रहेछ।
म त पाउनु हेर्नु, म त संसारभरि म जस्तो राम्रो मान्छे नै को छ भनेर हेर्नु। म त बेसी राम्रो छु।
जस्तै लाग्यो भने
यसो गर, गीत गाउने भए एउटा गीत गाएर जाऊ, भएन भने जाऊ यहाँबाट। एउटा गीत गाउ त ल।
म त गाउँदैन गीत त, म त
ओइ गीत नगाएर कसरी 50 तरुण, ल एउटा गीत गाऊ,
तपाईँहरूले गाइदिए नाच्नु मलाई त आउँदैन गीत त।
गाउ त एउटा गीत।
मैले चाहिँ गीत गाउने अब तपाईँले गाउनुहोस् न,
ओइ धेरै धेरै यहाँ तर्ने खतरनाक हो भने गीत गाउ एउटा।
म त गाउँदै गाउँदिनँ। ल त्यहाँ गाउँछ, ल गाउनुहोस्, ल
अर्को काट्नु त
ओइ एउटा तिम्रो फेमस गीत छ नि, के हो, चतरिन्छ भन्ने।
गाउनु। ए
फुक्क मरा बिर्सिस।
गाई चटारिन्छ होला।
ल गाउ त गाउ, बिर्सी गीत।
बिर्से जानु छ।
अब
ल ल
गाई चचरिन्छ, गाई चचरिन्छ, तारुनी देख्दा मन बचरिन्छ।
म्युजिक हान्नु पऱ्यो ल, म्युजिक हान्नु त।
ल
राम्रो छ गीत हेर्नु, राम्रो छ होइन र?
त्यही हो गीत। ल अब धेरै गाउनु त्यस्तो गीतले तरुनी आउँदैन भयो, कुरुटो भाग यहाँबाट भाग त।
ल म त माग्दिनँ, ल के गर्छ?
ओइ
अब आउँदाखेरिमा गाई चटारिन्छ भने गोरु चटारिन्छ भनेर आउनुपर्छ।
ओइ
गोठालो र घसारेको भेट हुने